म चाहिँ आज यहाँ चिकन बिरयानी बनाउनु आँटेको छु। चिकन बिरयानीको लागि नुन यहाँ कति, मैले चाहिँ 1 केजी मासु ल्याएको छु। मसला हाल्नु, कश्मिरी खोर्सानी राख्ने, हाल्ने यसरी। यो दालचिनी र देखिनै देखिनै त दालचिनी र सुटमेल अलैँची थिएन मसँग, त्यही भएर हरियो खुर्सानी काटेको, मिट मसला पनि राख्ने 1 चम्ची। त्यसपछि दही राख्ने। मेरो चाहिँ 1 केजी छ र अलिक धेरै राखेको दही, तपाईँहरू मासु अनुसार राख्न सक्नुहुन्छ। यसलाई यसो गरेर मेरिनेट गरेर आधी 1 घन्टा जति चाहिँ राख्नु होला फ्रिजमा। म तपाईँहरूलाई भरे सुरुदेखि अन्तिमसम्म देखाउने छु। म चाहिँ यहाँ लामो लामो खालको प्याज काटिरहेको छु। प्याजलाई फ्राई गर्ने रातो हुने गरी। केजी छ बिरयानीको लागि, उमाल्नुको लागि पानी बसाइसकेको छु। फुड कलर पनि बनाएको। बोलेको भए चाहिँ त्यही। जा है, गर्छु। यो चाहिँ आलु साँधेको हो। बिरयानीमा त नुन साह्रै हुनै पर्यो। आलु साँधेको। एभ्रिवान, नमस्ते सेवारो, welcome back to my new video. आज चाहिँ मेरो बिरयानी एक थाल। ह्याप्पी चैते दसैँ है सबैजनालाई। चैते दसैँको उपलक्ष्यमा बिरयानी आज हाम्रो। केही छैन, बिरयानी, आलु साँधेको अनि सलाद, कोक। सब्सक्राइब, लाइक पनि गरिदिनु होला। बिरयानीको भिडियो चाहिँ राम्रो बनाउनै पाइनँ। खाएँ ल। अलिकति। Like, comment, share, subscribe.
मिठै छ साथीहरू। ह्याप्पी चैते दसैँ सबैजनालाई। थोरै भनेको जस्तो चाहिँ भएन। नेक्स्ट टाइम चाहिँ मिठो बनाउनु पर्यो, योचोटि चाहिँ मिठो भएन। मिठो चाहिँ मिठै छ, नमिठो भएको त यस्तो एक थाल खाने नै थिइनँ। मासुको पिस। सब्सक्राइब आउँछ त हौ साथीहरू, खै। My God.
यत्रो धेर खाँदा त मरिन्छ। खाइसक्दिनँ होला साथी, पेट थाल्छ। यति खाइसकेन ल, भरि थियो। बाई बाई साथीहरू, नेक्स्ट भिडियो हेरेर चाहिँ सब्सक्राइब गरिदिनु नभुल्नु न हौ साथीहरू। सब्सक्राइबै आउँदैन। अलिअलि त सब्सक्राइब गरिदिनु न हौ। बाई बाई साथीहरू, नेक्स्ट भिडियोमा आउने छु। अनि सब्सक्राइब गर्नु पनि नभुल्नु छु।